हामीले कस्ता कस्ता कर्महरू गर्न सकेको खण्डमा यो वर्ष हामीले राम्रा राम्रा उपलब्धि र यो समय यो वर्ष निकै ऊर्जामय वर्षको रूपमा प्राप्त गर्न सक्छौँ, त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँ। बृहस्पति नवौं भावमा गोचर गर्दैछन्, त्यस्तै शनि छैटौं भावमा गोचर गर्दैछौँ। नवौं भाव भनेको भाग्य हो, छैटौं भाव भनेको तपाईँको मेहनत हो। तपाईँको भाग्य र मेहनतको सन्तुलनले यो दुईटा चिजहरू जब तपाईँले मेहनत गर्नुहुन्छ तपाईँको भाग्य अटोमेटिक राम्रो रहनेछ, सफलता प्राप्त रहनेछ। त्यस्तै विशेष गरेर छैटौं भावमा तपाईँको शनिले गोचर गर्ने भएकाले यो समयमा तपाईँले अत्याधिक मेहनत त गर्नुहुन्छ, तर शत्रु रोग ऋण पक्ष भने तपाईँ पक्ष बढी हावी हुन्छ। त्यसैले तपाईँको शनिबारको दिनमा प्रतिष्ठा भएको पिपलको बोटमा पानी चढाउने र ओम सम शनिश्चराय नमः मन्त्र जप्ने र कहिले पनि यो वर्ष यो सालमा झुटो नबोल्ने र अरूलाई दुःख दिने काम नगर्दा फेरि तपाईँको शनिबाट तपाईँलाई सकारात्मक ऊर्जा यो वर्ष प्राप्त रहनेछ। त्यस्तै नवौं भावमा देवगुरु बृहस्पतिले गोचर गर्ने भएकाले आदरणीय महानुभावहरू, यो समयमा तपाईँले आफ्नो गुरुजन, आफ्नो शिक्षक, आफूलाई शिक्षा दिने अथवा आफूलाई बाटो देखाउने जनहरूको एकदम मान सम्मान गर्न पर्ने समय रहन्छ। आज्ञा चक्रमा ध्यान गरेर देवगुरु बृहस्पतिको तान्त्रिक मन्त्र ओम ब्रेम बृहस्पतये नमः भन्ने मन्त्रलाई जप गर्न सक्नुभएको खण्डमा पनि तपाईँको गुरुबाट सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। गुरु र शुक्रलाई मजबुत बन्नको लागि सेतो कपडा, पहेँलो कपडाहरू धारण गर्ने, बिहिबार शुक्रबारको दिनमा शुद्ध भोजन गर्ने, त्यस्तै स्त्री जातिको सम्मान गर्ने, बिहिबारको दिनमा स्टेसनरी सामानहरू कुनै शैक्षिक क्षेत्रहरूमा लगेर डोनेट गर्नाले पनि तपाईँलाई बृहस्पतिबाट सकारात्मक ऊर्जा प्राप्त रहनेछ, जसको प्रभावले तपाईँको भाग्य।